र हिटम्यान 2 को खुलासा। लाल मोहम्मद एक दशकदेखि भारतको निगरानीमा थिए।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
र हिटम्यान 2 को खुलासा। लाल मोहम्मद एक दशकदेखि भारतको निगरानीमा थिए। लाल मोहम्मद हत्यामा भारतीय सुरक्षा संयन्त्रको संलग्नता हुन सक्ने शङ्का सुरुबाटै गरिए पनि अनुसन्धानले अहिलेसम्म किटान गर्न सकेको छैन। तर भारतमा हालै प्रकाशित एउटा पुस्तकमा भने मोहम्मदको खोजीका लागि रले गरेको खुफिया अपरेसनबारे बेली विस्तार नै लगाइएको छ। 2 वर्षअघि काठमाडौँको गोठाटारमा मारिएका लाल मोहम्मद सन् 2012 देखि नै भारतको खुफिया agency Research and Analysis Wing रको निगरानीमा रहेको हालै प्रकाशित एक पुस्तकले खुलासा गरेको छ। मुम्बई अन्डरवर्ल्डबारे Dongri to Dubai, Mafia Queens of Mumbai जस्ता दर्जनौं बेस्ट सेलर पुस्तक लेखेका हुसेन जाइदीको हालै प्रकाशित नन फिक्सन र हिटम्यान the एसासिनेसन्समा मोहम्मद 10 वर्षदेखि भारतको बाह्य गुप्तचरी निकाय रको ऱ्याडरमा रहेको उल्लेख गरिएको हो। थ्रिलर उपन्यास लेखनमा चर्चित कासिफ मसाइक र पूर्व र एजेन्ट लकी बिस्टसँग मिलेर उनले लेखेको यो पुस्तकको पहिलो भागमा अपरेसन मोनोपोली शीर्षकमा लाल मोहम्मदको प्रसङ्ग उल्लेख गरिएको छ। गएको 3 डिसेम्बर 2024 मा सार्वजनिक पुस्तकमा मोहम्मदले अन्डरवर्ल्ड डन दाउद इब्राहिम र पाकिस्तानको खुफिया एजेन्सी इन्टर सर्भिस इन्टेलिजेन्स आइएसआईसँग मिलेर काम गर्ने गरेको आरोप लगाइएको छ। नक्कली भनेर कतिपय अवस्थामा छुट्याउन नसकिने किसिमका नोटहरू नेपाल, बङ्गलादेश र मध्यपूर्वी मुलुक हुँदै विभिन्न माध्यमबाट भारतमा भित्रिने गरेका छन्। पुस्तकमा दावी गरिएको छ, त्यो र्याकेटमा लाल मोहम्मद नेपालदेखि भारतसम्म नक्कली नोट पुर्याउन मिडलम्यानको भूमिकामा थिए। त्यही कारण मारिनुभन्दा एक हप्ता अघि जम्बु डाँडा प्रहरी बिटमा गएर आफूले असुरक्षित महसुस गरेको बताउँदा पनि उनले खास कारण खुलाउन नसकेको दावी गरिएको छ। सर्लाहीको गोडैता नगरपालिका 10 मनहरुवा स्थायी घर भएका मोहम्मद 3 असोज 2079मा अज्ञात व्यक्तिको गोली प्रहारबाट मारिएका थिए। गोठाटारमा गार्मेन्ट उद्योग चलाइरहेका उनी त्यो दिन फ्याक्ट्रीका लागि आवश्यक प्लास्टिक लिन ग्राहक रामप्रसाद गौतमको बा 6 च 5152 नम्बरको कारमा जोरपाटी गएका थिए। फर्केर आउँदा 6:30 बजेतिर फ्याक्ट्री अगाडि मोटरसाइकलमा कुरिएर बसेका दुई सुटरले उनलाई नढलुन्जेल गोली दागिरहे। राति नै नेपाल प्रहरीले गोठाटारमा मारिएका मोहम्मद नक्कली नोट कारोबारमा संलग्न व्यक्ति भएको थाहा पायो। आतंकवादबारे अनुसन्धान गर्ने प्रहरीको विशिष्टकृत निकाय विशेष ब्युरोसँग उनको गतिविधिबारे पटक पटक भारतीय पक्षले चासो राख्ने गरेको थियो। त्यसैले लाल मोहम्मद नामका व्यक्ति मारिएको खबर बाहिर लगत्तै विशेष ब्युरोका अधिकारीहरू पनि परिचालित भइसकेका थिए। पृष्ठभूमिले मोहम्मद प्रकरणको खास कारण दक्षिण छिमेकतिर सोझ्याए पनि प्रहरी अनुसन्धानका कागजातहरूमा यसबारे काहीँ सङ्केत मिल्दैन। काठमाडौँ प्रहरीले यो प्रकरणमा सीमा नाकाबाट हतियार ल्याउन प्रयोग भएका मोहराम मिया, रेहान मिया र सुस्मिता स्याङताङको गिरफ्तारीलाई नै सफलता मान्यो। माथिल्लो तहसम्म खोजबिन गर्न अनुसन्धान अधिकृतहरूले रुचि देखाएनन्। मोहम्मद मारिएको 1.5 वर्षपछि यो मामलाका एक महत्त्वपूर्ण आरोपीलाई जिल्ला प्रहरी कार्यालय पर्साले गोली हानेर समातेको विवरण सार्वजनिक भयो। मोहम्मद प्रकरण कार्यान्वयनका मुख्य डिजाइनर मानिएका भारतीय नागरिक बब्लु पासवानलाई गोली हानेर समात्दा पर्सा प्रहरीले उनको साथमा लागु औषध ब्राउन सुगर र अवैध हतियार बरामद भएको बतायो। त्यही कसुरमा उनी अहिले कारागारमा छन्। मोहम्मद प्रकरणमा यिनै पासवानले रक्सोलबाट राजु भनिने दिनेश र गड्डु पटेल नामका सुटरलाई पेस्तोल र गोली पठाइदिएको खुलेको थियो। दुई सुटरलाई नितिन मदन नामक व्यक्तिले मोहम्मदको फ्याक्ट्री नजिकै रहेको कोसीपारी गेस्ट हाउसमा बस्ने प्रबन्ध गरिदिएको पनि भेटिएको थियो। नितिन अहिलेसम्म फरार छन्। मोहम्मद प्रकरणमा पासवान जोडिएको पाटोतर्फ अनुसन्धान गर्न हालसम्म काठमाडौँ प्रहरीले चासो देखाएको छैन। मोहम्मद प्रकरणमा पासवान जोडिएको पाटोतर्फ अनुसन्धान गर्न हालसम्म काठमाडौँ प्रहरीले चासो देखाएको छैन। यस्तोमा मोहम्मद भारतीय खुफिया एजेन्सीको निशानामा रहेको विवरणसहित सार्वजनिक भएको पुस्तकले विगतमा गरिएका कतिपय शङ्काहरूलाई बलियो बनाएको छ। रको काठमाडौँ अपरेसन।
पुस्तकमा उल्लेख भएअनुसार एक दशक अघि नयाँ दिल्ली स्थित र हेडक्वार्टरबाट एजेन्ट लिमा बोलाइएका थिए। त्यसबेला कर्नल शोभराज लेखकले दिएको छद्म नामले उनलाई एउटा जिम्मेवारी दिए, उत्तरतर्फ चलिरहेको जाली नोटको कारोबार सञ्जाललाई ध्वस्त पार्ने। सन् 2010 सम्ममा 10,000 करोड नक्कली भारतीय रुपैयाँ बजारमा पुगिसकेको सरकारी अनुमान थियो। शोभराजको भनाइमा पाकिस्तानको खुफिया एजेन्सी आईएसआईको सहयोगमा भारतको अर्थतन्त्र बिगार्ने गरी त्यस्ता नक्कली नोटहरू भित्रिरहेका थिए। लिमालाई शोभराजले आफ्नो डेस्कबाट एउटा फाइल निकालेर दिएका थिए, जसमा जाली नोट कारोबारको मिन व्याख्या, केही तस्बिर र इन्टेलिजेन्स ब्रिफिङहरू थिए। त्यसबेला उनलाई पहिलो जिम्मेवारी उत्तराखण्डको अल्मोडा जेलमा दिइएको थियो। त्यहाँ दीपक गुप्ता नाम गरेका व्यक्ति रहेको र उनले नेपालमा रहेको जाली नोट कारोबारको नेक्सससम्म जोड्न सक्ने भनिएको थियो। जाली नोट कारोबारमा संलग्न रहेको आरोपमा उनलाई उत्तर प्रदेश प्रहरीले रानीखेतबाट पक्राउ गरेको थियो। पुस्तकमा भनिएको छ, एजेन्ट लिमा त्यही जेलको ब्यारेक नम्बर 12 मा थिए। एजेन्ट लिमाको छद्म नामले चिनिने लकी बिस्ट हत्या, अपहरण र फिरौती असुलीमा संलग्न राजु परगाई र अमित आर्यको नेपाल भारत सीमा क्षेत्रमा भएको हत्यामा जोडिएको आरोपमा पक्राउ परेका थिए। यो प्रकरणमा करिब 4 वर्ष थुनामा रहँदा उनी 11वटा जेलमा सारिएका थिए। तीमध्ये एउटा अल्मोडा जेल थियो। पछि लिमामाथि लगाइएको आरोपमा प्रमाण नपुग्ने भन्दै उनलाई रिहा गरिएको थियो। जेलभित्र क्रिकेट खेल्ने व्यवस्था थियो। त्यही ग्राउन्डबाट लिमा दीपक गुप्तासँग नजिकिएका थिए। पुस्तकमा भनिएको छ, त्यसबेला गुप्ताले आफूलाई गलत समयमा गलत ठाउँमा हुँदा फसेको निर्दोष नागरिकको रूपमा व्याख्या गरेका थिए। तर प्रहरीहरू भन्छन्, तिमी त 70,000 बराबरको नक्कली नोटसहित समातिएका थियौ। लिमा प्रश्न गर्छन्, ती नोटहरू मलाई कसैले फसाउने नियतले दिएको रहेछ, ती नक्कली हुन् भन्ने मलाई थाहै थिएन, गुप्ताले स्पष्टीकरण दिए। लिमा विश्वास गर्नेवाला थिएनन्, किनकि गुप्ताको 3 पुस्ते विवरण उनले पहिल्यै पाइसकेका थिए। तर गुप्तालाई त्यसको छनक नदिई लिमाले जिम्मेवारी फत्ते गर्नुपर्ने थियो। त्यसैले उनले गुप्ताको जवाब सुन्ने बित्तिकै अनुहारमा निराशाको हावभाव देखाए। त्यसो भए तिम्रो नक्कली नोट कारोबारीहरूसँग राम्रो सम्पर्क छ भन्दै जेलभित्र चलेका सबै हल्लाहरू झुटा हुन्? उनले गुप्ताको इगोमा प्रहार गर्न खोजे। मैले सोचेको थिएँ तिमी ठुलो खेलाडी हौ। गुप्ताको हावभाव फेरियो। लिमाले खोजे जस्तै उनको जवाफले गुप्ताको मनमा ठेस पुर्याएको थियो। तर लिमा जाली नोटको कुरै नगरी चुपचाप क्रिकेट खेल्नतिर लागे। तेस्रो दिन गुप्ताले लिमालाई एउटा कुनातिर लगेर सोधे, तिमीलाई नक्कली नोटमा यति धेरै किन चासो? लिमाले मौका नगुमाई जाल बिछ्याइहाले। मलाई पनि नक्कली नोट चाहिएको थियो। कति? 5 लाख बराबर। गुप्ता एकछिन गम्भीर देखिए। जवाब फर्काउन धेरै समय पनि लगाएनन्। हुन्छ, तर नोट नेपालबाट लिनुपर्छ। त्यसका लागि 2.5 लाख लाग्छ, मेरो कमिसन 10%। लिमाले सोधे, नक्कली नोट बजारमा समातिने सम्भावना रहन्छ कि रहँदैन? मेरो नोट 99% सक्कलीसँग मिल्छ, सबै सुरक्षा फिचरहरू दुरुस्तै छन्। अब जेलभित्रै नक्कली नोट कारोबारको डिल लक भयो। गुप्ताले उनलाई नेपाली डिलर प्रवीणसँग जोडिदिन्छन्। र हेडक्वार्टरमा रहेका कर्ण शोभराजले यो मिसनमा छद र जोरोलाई थप्छन्। छद भारतीय सेनाका पूर्व अधिकारी हुन्। उनको सामग्री व्यवस्थापन र रणनीतिक योजनामा विज्ञता छ। जोरो पहिले दिल्ली पुलिसमा काम गरिसकेका अधिकारी हुन्। उनको विशेषता निगरानी हो। योजना अनुसार दुवैजना महेन्द्रनगर हुँदै काठमाडौँ प्रवेश गर्छन्। उनीहरू बसेकै ठाउँमा नक्कली नोटसहितको झोला बोकेर प्रवीण पुग्छन्। अहिले मसँग 4 लाख बराबरको नोट मात्र छ, उनले भने। बात 5 की हुई थी, छदले भने। अहिले पैसातिर बाँकी 1 लाख 3 दिनभित्र पाउँछौ, प्रवीणले जवाफ दिए। जोरोले जति पाएका छौँ त्यतिका लागि मात्र तिर्छौँ भनिदिए। यद्यपि यसले परिस्थिति बिगारेन। केही दिनमा थप पैसा पाएपछि उनीहरूले बाँकी रकम तिरे। उता जेलमा रहेका लिमालाई र हेडक्वार्टरबाट खबर आयो, दुई एजेन्टले गुप्ताले भने जस्तै काठमाडौँमा नक्कली नोट पाए। अनि सुरु भयो जेलभित्रै थप बार्गेनिङ। त्यो नोट बजारमा छुट्टिन्छ कि छुट्टिन्न भनेर जान्न लिमाले एकजना जुवाडे साथीलाई दिन्छन्, तर ती नोटहरू बजारमा सजिलै प्रयोग हुन्छन्। पछि एजेन्सीको ठूलो माछो समात्ने योजना अनुसार लिमाले जेलभित्रैबाट थप बार्गेनिङ गरिरहन्छन्। यसपटक उनी अझै ठूलो डिल गर्नलाई प्रवीणभन्दा माथिल्लो तहको मान्छे चाहिएको बताउँछन्। गुप्ताले प्रवीणभन्दा माथिल्लो तहका हाकिम नामका व्यक्तिसँग जोडिदिने बताउँछन्। लिमालाई एजेन्सीले दिएको विवरणमा लाल मोहम्मदको तस्बिर र नाम थियो। त्यसैले उनी यो नेक्सस मार्फत मोहम्मदसम्म पुग्न खोजिरहेका थिए। हाकिममाथि रहेका कोही लाल मोहम्मद हुन सक्छन् भन्ने थियो। पुस्तकमा भनिएको छ, मोहम्मदसम्म पुग्ने बाटो खोज्नका लागि हाकिम मार्फत अघि बढ्नुको विकल्प थिएन।
सधैँ सेतो कपडामा हुने हाकिमसँग भेट गरेर छदले 50 लाख बराबरको नक्कली नोट माग्छन्। यो मिसन एजेन्सीकै लागि निकै महँगो परिरहेको थियो, पुस्तकमा भनिएको छ। यद्यपि यसको दीर्घकालीन प्रभावको अगाडि त्यो खर्चको कुनै मूल्य थिएन, किनभने उनीहरूलाई लाल मोहम्मदसम्म पुग्नुपर्ने थियो। त्यसैले दीपक गुप्ता जमानतमा नछुटुन् भनेर रले काम गरिरहेको थियो। र एजेन्टहरूले नेपालमा हाकिम नामका व्यक्तिको मोबाइल नम्बर ट्र्याक गरेर पनि जाँच गरिरहेका थिए। उनीहरूको अपेक्षा थियो हाकिमले कुनै न कुनै बेला मोहम्मदसँग सम्पर्क गर्नेछन्। त्यस बेलासम्म लाल मोहम्मदसम्म पुगेपछि डिलबाट पछि हट्ने तयारी थियो, पुस्तकमा भनिएको छ। तर हाकिम एकदमै चलाख अपरेटर निस्किए। उनले माथिल्लो तहसँग कनेक्सन देखिने गरी सम्पर्क गर्दै गरेनन्। हामी सबै पैसा एकैपटक बोक्दैनौँ, एकदमै जोखिम हुन्छ, छदले हाकिमलाई भने। हाम्रो बोस केही दिनमा आउँदैछन्, उनले फेरि जानकारी गराए। तिम्रो बोस को हुन्? उनीहरूलाई प्रश्न सोधियो। जवाफमा छदले चाँडै भेट्नेछौ मात्र भनिदिए। अल्मोडा जेलमा लिमाले गुप्तालाई हाकिमलाई भेट्न गएका साथीहरू त्यति खुसी देखिएनन् भनिदिए। उनी केही कुरामा सम्झौता गर्न खोज्दैनन्, पैसा ल्याउने कुरामा हुने समस्या पनि बुझ्दैनन्। हुन सक्छ, तर तिमीले उनीसँगै डिल गर्नुपर्छ, अरू विकल्प छैन, गुप्ता भनिदिन्छन्। मसँग अझ ठुलो अर्डर बाँकी छ, कारोबार गर्नलाई सजिलो अवस्था हुनुपर्छ, लिमा आश देखाउँछन्। मैले जानेसम्म सबैभन्दा माथिको हाकिम नै हो, उनी भन्छन्। लिमाले गुप्तालाई आकर्षक प्रस्ताव फ्याँक्छन्। तिम्रो जमानतको निवेदन किन अड्किरहेको छ थाहा पाउने मन छ? मेरो जमानतको निवेदनबारे तिमीलाई कसरी थाहा भयो? गुप्ता सोध्छन्। तिमी व्यापारी हौ, व्यापारमा लिने र दिने हुन्छ, मलाई चाहिएको सूचना देऊ। लिमा भन्छन्, तिमीलाई चाहिएको कुरा म भन्छु। मलाई चाहिने सूचनाका लागि तिमीलाई के चाहिन्छ? हाकिमभन्दा माथिल्लो तहको कोही, लिमा जवाफ दिन्छन्। गुप्ता केही बेर चुपचाप रहन्छन्। एकपटक मैले हाकिमले मोबाइलमा अरू कोहीसँग बोलिरहेको सुनेको थिएँ, उनी बोल्न थाल्छन्। उनीसँग बोल्ने मान्छे ऊभन्दा ठुलो थियो, त्यो धेरै ठुलो पैसाको कुरा थियो। कति? हुन सक्छ करोड। यो बीचमा लिमालाई जेलबाट निकाल्न रका अधिकारीहरूले उत्तराखण्डका प्रहरी अधिकारीहरूसँग कुरा गर्छन्। त्यसपछि लिमा जमानतमा छुट्छन् र गुप्तालाई 10% दिने भन्दै निस्किन्छन्। हाकिमलाई भेट्ने दिन टुङ्गो लागिसकेको थियो। हाकिमले बोलाएको ठाउँमा उनीहरू टाटा सुमो चढेर गए। उनले भनेको ठाउँमा एउटा फ्याक्ट्री थियो। त्यहाँ पुग्दा हाकिम कम्मरमा नेपाली खुकुरी भिरेर बसेका थिए। उनले लिमासहित तीनजनालाई स्वागत गरे। उनीहरू एउटा अँध्यारो कोठामा पुगे जहाँ 50 लाख बराबरको नक्कली नोट थियो। त्यही भेटमा लिमाले अर्को महिना 1 करोड रुपियाँ चाहिएको बताए। हाकिमले त्यो अर्डरलाई सहजै लिए। बरु 2 हप्ता पहिले खबर गर्नुपर्ने र 40% अग्रिम भुक्तानी गर्नुपर्ने शर्त राखे। लिमाले घनिष्ठता देखाउँदै भने, हुन्छ, विश्वास नै यो कारोबारमा सब थोक हो। त्यो अपराह्न लिमा, छद र जोरो पैसाको गड्डी लिएर फ्याक्ट्रीबाट निस्किन्छन्। महेन्द्रनगर फर्किँदै गर्दा चिसो रातमा घना जङ्गलमा नोटहरूको आगो ताप्छ। अनि लाल मोहम्मद। अर्को महिना ठुलो डिलका लागि लिमाको टोली काठमाडौँ ओर्लिन्छ। यसपटक फरक होटल, फरक बसाई। लिमाको सन्देश मोबाइलमा गयो, अग्रिम भुक्तानीका लागि पैसा तयार छ। एकदम राम्रो, मेरो केटाहरू लिन आउँछन्। हाकिम भाइ, अब हामी पार्टनर हौँ, ठुलो योजना छ, त्यसका लागि ठुलै छलफल चाहिन्छ। मबाट तिमीहरूलाई के चाहियो? हाकिम प्रश्न गर्छन्। तपाईँभन्दा माथिल्लो मान्छेसँग एउटा भेट, अग्रिम भुक्तानी र अर्को डिल पनि त्यहीँ गर्छौँ। मलाई सोच्ने समय चाहिन्छ। हाकिमलाई जवाफ दिन कुनै हतार छैन। केही दिनपछि लिमालाई सन्देश आउँछ, अब हाकिमका पनि हाकिम भेट्न तयार छन्। केही घन्टामै त्यसका लागि तयार रहन भनिएको थियो। तीनजना गाडी चढेर निर्धारित ठाउँमा पुग्छन्। केही बेरको कुराइपछि हाकिमका मानिसहरू पनि कारमा आउँछन्। पुस्तकमा भनिएको छ, एकजना व्यक्तिले ट्याक्सीको झ्यालबाट टाउको निकाल्छन् र पछ्याउनलाई निर्देश गर्छन्। लाल मोहम्मदसँग भेट उनीहरूको मुख्य उद्देश्य पुरा हुँदै थियो। त्यसैले यो समूहले जसो जसो भन्यो उनीहरू त्यसै गर्दै गए। पछ्याउँदै जाँदा उनीहरू एउटा घर अगाडि पुगे। ढोकाबाट भित्र छिरे। एउटा अग्लो काठको कुर्सीमा छाया देखिने गरी एक व्यक्ति बसिरहेका थिए। पुस्तकमा उल्लेख भए अनुसार ती व्यक्ति लाल मोहम्मद थिए। लाल मोहम्मद एक रहस्यका पात्र। किन यो? मलाई किन भेट्नु पर्यो? उनले प्रश्न गरे। साझेदारले एकअर्कालाई चिन्नु पर्यो। यत्तिका समयदेखि हाकिमसँग डिल गरिरहेका छौँ, त्यसैले हामी चाहन्थ्यौँ कि उहाँको पनि हाकिमलाई भेटेर सम्मान व्यक्त गरौँ। हाकिमले भनेका थिए कि तिमीसँग अझ ठुलो योजना छ। ए अँ, अर्को डिल अझ ठुलो हुनेवाला छ। कति? लिमाले 5 औँला देखाउँदै भन्छन्, 5 करोड। 2 हप्ताभित्र रकम तयार हुने मोहम्मद बताउँछन्। 2 हप्ताभित्र रकम तयार हुने मोहम्मद बताउँछन्। केही बेरमा मदिराका बोतलहरू खुल्न थाल्छन्।
केही महिनापछि प्राय ठमेल क्षेत्रमा भेटिने हाकिम रुसी खुफिया एजेन्सीहरूले चलाउने अपरेसनको शैलीमा मारिए। चिकित्सकहरूको घोषणालाई मान्ने हो भने उनले विष सेवन गरेर आत्महत्या गरेका थिए, तर पुस्तकमा एजेन्ट लिमाले उनको चियामा विषको धुलो हालिदिएको उल्लेख छ। अनि ती हाकिमका हाकिम लाल मोहम्मद अन्त्यको कथा त आजसम्म आलै छ।